यो चाहिँ एक वर्षदेखिको जर्नी अनि योगराज दादा विदेशबाट आउनुभएको। हेलो सबैलाई, अनि हाम्रो युट्युब च्यानलमा स्वागत छ। यो चाहिँ दादा र भाउजू गाउँ हामी गएको बेला यहाँ बाजे नातिहरू, हाम्रो बारीको बाजे नाति, यो सानो गाउँको भाटभटेनी अगाडि फोटो खिचेको। दादा फर्किनु भएको वैदेशिक रोजगारको निम्ति बाहिरतिर। यो चाहिँ स्विमिङ गरिराख्नु भएको भाउजू, भदाहरू, म है। अनि यो चाहिँ चर्चको बहिनीहरूसँग बुवाहरूसँग खिचेको। यो चाहिँ भाउजू र म काठमाडौँतिर काममा जाँदा यो खाजा खाँदा, भाउजूको मम्मी, फुपू, सोल्टी, भाउजू र म। अनि यहाँ करी खान जाँदा चिल्ली, भाउजू र म सङ्गतिबाट आउँदै गर्दा। यो चाहिँ हस्पिटल गएर आउँदा। यो चाहिँ बेबीहरूले एक्सर्साइज गरिराखेको है। अनि यो चाहिँ भाउजू र म फेरि पनि हस्पिटल जाँदै गरेको बेलाको अनि फोटोहरू सुट गरेको भिडियोहरू। मेरो चाहिँ एकदमै घाँटी चिसोले गर्दाखेरि एकदमै कफ बसिरहेछ भनौँ, घाँटी दुखिरहेछ र मेरो स्वर पनि त्यस्तै भइरहेछ है। हस्पिटलबाट जाँदै गरेको यो चाहिँ हामी फोटोसुट।
नानीहरूको काम चाहिँ नानीहरूको काम बहिनी बोलाउनु काम रहेछ है यो।
यो चाहिँ नानी मेरो भदा कान्छा भदाले यसरी फुलहरू रोप्थ्यो क्या गमलामा। अनि यो चाहिँ बहिनी बोलाएको भनेको थिएँ मैले है।
फुल।
अनि अघिको फोटो हेरिहाल्नुभयो होला। यो चाहिँ अनि ललितपुरको, यो चाहिँ मलपोखरीमा हो। हामी चाहिँ त्यहाँ एउटा सानो ड्राई पिकनिक जस्तै होइन, फ्यामिली पिकनिक थोरै यस्तो घाम ताप्दै गएको थियौँ त्यहाँ। अनि भाउजू र म छौँ यहाँ चाहिँ। अनि यतिखेर चाहिँ 8 मन्थ रनिङ भइरहनु भएको थियो प्रेग्नेन्सी जर्नी। अनि एकदमै एकदमै हामी ह्याप्पी थियौँ, एकदमै खुसी है, एकदमै खुसी। अनि त्यहाँदेखि यहाँ हामीले भिडियोहरू बनायौँ, फोटोहरू खिच्यौँ, घामहरू ताप्यौँ। अनि हामी फर्क्यौँ। बाटोमा मम्मी छोराहरूको फोटो, भाउजू तेल लाएर बसिरहनु भएको समय यो चाहिँ है। अनि भाउजू म, यो चाहिँ मामाको घर बडीखेल जाँदाखेरिको फोटो अनि यो भिडियोहरू।
यो चाहिँ हामी मामाको घर आइपुग्यौँ। यहाँ मामाको यो घर हो, यो टोइलेट, भाउजू यता। हामी यता यता पारी यस्तो छ।
एकदमै रमणीय ठाउँ छ यो चाहिँ, एकदमै एकदमै धेरै
यो बाटो चाहिँ यस्तो छ, जङ्गल माथि यताको बाटो आएको कति बाटो पानी त आइरहेछ।
हेर्न सक्छौँ। अनि यहाँ पानी पनि एकदमै आफै त्यो उम्रेको पानी भनौँ न। यो चाहिँ हामी हस्पिटल, पाटन हस्पिटलमा। अनि यो चाहिँ हस्पिटलदेखि घर आउन लागेको पाटन हस्पिटल। अनि मेरो भाउजूको चाहिँ पाटन हस्पिटलमा अनि चेक जाँच गरिरहेको। अनि त्यहाँदेखि यो चाहिँ भिडियो खिचेको हामीले। अनि यो चाहिँ हाम्रो चर्चदेखि आउँदै गर्दाको फोटो। भाउजू एकदमै राम्री, मम्मी हुँदाखेरि त झनै राम्री है। यो पनि हामी चर्चदेखि नै फर्किँदै गर्दा मम्मी हुँदाखेरि त कति राम्री, मलाई त एकदमै खुसी लाग्यो है। अनि एकदमै म त धेरै खुसी छु। अनि दुईवटा भदासँगै, अनि अब भदैनी आउनुहुँदैछ, भदैनी आउँदैछिन् भन्ने मलाई विश्वास थियो है, विश्वास छ भनेर यहाँसम्म चाहिँ भनिराखौँ न। अनि यो चाहिँ फोटोसुट, यो चाहिँ क्रिसमसको बेला 2025को लास्ट डिसेम्बर 25मा यो चाहिँ खिचेको। यो चाहिँ मण्डलीको बाल सङ्गतिको भित्रै। अनि यो चाहिँ भाउजूको अनि मैले फोटोसुट गरेको। अनि एकदमै राम्रो देखिरहनु भएको छ यहाँ पर्पल प्लस व्हाइटमा चाहिँ गाउनमा चाहिँ एकदमै राम्रो देखिरहनु भएको छ। साथै म अनि निशा बहिनी, भाउजू साँच्चै नै एउटा अनि केटीलाई चाहिँ भनौँ न, नारीलाई चाहिँ एउटा आमा बन्दाखेरिको जर्नीमा चाहिँ एउटा बुझिदिनु पर्ने, अनि त्यहाँदेखि उहाँहरूको फिलिङ्स, उहाँहरूको होइन हरेक अवस्थाहरूलाई अनि केयर गरिदिनु पर्ने कुराहरू मैले धेरै अनि बुझेँ।
यता हेर्नु।
सायद मैले त त्यस्तो पुरा रूपमा दिन सकिनँ ती कुराहरू, तर पनि मैले चाहिँ के बुझेँ भने एकदमै यो अवस्थामा चाहिँ उहाँलाई माया होइन, अनि केयर साथै अनि हरेक कुराहरूमा चाहिँ हामीले चाहिँ हेर्नुपर्ने रहेछ है, बुझिदिनु पर्ने रहेछ भन्ने कुरा मैले बुझेँ। अनि एकदमै एकदमै धेरै मेरो भाउजू चाहिँ एउटा भाउजू मात्रै नभएर उहाँ चाहिँ सिस्टर क्या, दिदी बहिनी जस्तै, सँगै मम्मी जस्तै, जुन अवस्थामा पनि भाउजू हुने ठाउँमा भाउजू, दिदी हुने ठाउँमा दिदी, मम्मी हुने ठाउँमा मम्मी हुनुभएको मलाई फिल भयो। सँगै यो अवस्थामा त होइन, हरेक अवस्थामा पनि है उहाँ चाहिँ मेरो लागि खास हुनुहुन्छ है। अनि किनभने सँगै हामी रहेर पनि त्यो हुनसक्छ है। साथै एकदमै धेरै अनि हामी खुसी छौँ। त्यहाँदेखि हामी चाहिँ हस्पिटल भर्ना भयौँ। यो भर्ना भएको समयमा ब्लड निकालेको, यो बेबीको हार्टबिट चेक गरेको, ड्याडी हुनुहुन्छ यहाँ, बाबा अनि भाउजू र म। अनि त्यो दबाई लगाएको समयहरूमा हामी हस्पिटलको अनि यो पाटन हस्पिटलको अनि भित्र चाहिँ हामी फोटो खिचेको।
हेलो बेबी, यो चाहिँ बेबीको लुगा, यो मम्मीको गाउन भयो, त्यो बेबीको सुत्ने यो लुगा, यो उसको लुगा, यो सक्स, यो लुगा, यो न्यापी भनेको त्यो सानो सानो
अनि यो चाहिँ बेबीको कपडाहरू है, हामीले अगाडि नै हामीले हस्पिटल ब्यागहरू चाहिँ हामीले तयार गरेर राखेको थियौँ। अनि यो चाहिँ मैले एक एक गरेर सबैको नामहरू चाहिँ मैले यहाँ भनिरहेको छु है, यो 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 भनेर है। अनि म मेरो हातमा चाहिँ यो चाहिँ के को ब्रासलेट भने यो चाहिँ हाम्रो ड्याडी चर्च गएर आउनुभएको बेलामा चाहिँ यो चाहिँ
कपडा, अनि यो उसलाई बेर्ने, यो उसलाई सानो सानो उसलाई ओछ्याइदिने, यो उसको लुगा भयो, यो उसको लुगा, यो युरिन म्याट भनेको पिसाबहरू यहीँ सोसिन्छ।
क्रिस्चियनको है आत्मिक छाती पत्ता भनौँ न, हात हतियार भनिन्छ नि, स्पिरिचुअल।
अनि यो लुगा, यो भाउजूको प्याड भयो, यो चाहिँ पाउडर लाउने, यो क्रिममा दिएको, अनि यो चाहिँ उसको तेल अनि लोसनहरू हो।
अनि यसमा चाहिँ मैले सबै यो यो भनिराखेको छु है, सबै सामानहरूको चाहिँ अनि नामहरू अनि कपडाहरूको अनि मैले चाहिँ देखाइरहेको छु है। यो चाहिँ अगाडि नै तयार गरेको थियो। यो चाहिँ फोटोसुट गरेको थिएँ मैले। भने नि जहाँ भए पनि हामी फोटो चाहिँ खिच्न भ्याउँछौँ, यदि सम्झेको बेला बिर्सी गयौँ भने त बिर्सिहाल्यो।
दादा चाहिँ यहाँ बसिरहनु भएको छ, भाउजू चाहिँ खानुहुँदैछ है।
अनि यो चाहिँ हस्पिटल बस्नु भएको बेलामा माम ल्याइदिनु भएको विवेक दादाले। यो चाहिँ विवेक दादा।
म चाहिँ यहाँ छु। अब चाहिँ रेडी हुनुभयो। प्रभुले सहायता गर्नुभएको सबै कुरामा।
प्रभुले सहायता गर्नुभएको सबै कुरामा। God bless you.
God bless you.
Best of luck.
Best of luck. Exercise गर्नुहुँदैछ।
Exercise गर्नुहुँदैछ।
त्यतिखेर एकदमै यता चाहिँ यस्तो छ।
एकदमै गरेर त्यहाँबाट नर्मल डेलिभरी गरेर हामीले चाहिँ एक्सर्साइज भाउजूले गरिरहनु भएको भरे हामीले सिएस नै गर्नुपर्ने भयो, किनभने बेबीले चाहिँ पेटमा फर्स्ट त्यो व्यथा लाग्दा नै आची गरेको भएकोले गर्दाखेरि हामीले चाहिँ इमर्जेन्सी अनि सिएस गर्नु पर्यो।
के भोगाएको रहेछ?
अनि कान्छी माइजू अनि बेबी चाहिँ एकदमै भोकाएको बेला क्या, ऊ चाहिँ एकदम भोकाएको बेला चाहिँ ल्याक्टोजिन बनाएर त्यहीँ नजिकको पाटन हस्पिटलकै लेफ्ट साइडको पसलबाट चाहिँ सानो ल्याक्टोजिनसँगै यो बावेल स्पन लिएर चाहिँ बनाएर दिँदै।
ए जिब्रो नै ए।
यो चाहिँ भाउजू सुतिराख्नु भएको छ। त्यतिखेर चाहिँ अपरेसन गरेर एकदमै गाह्रो भएको थियो। अनि मुनि चाहिँ आन्टी हुनुहुन्छ है, बेबी बोकिराख्नु भएको। यहाँ चाहिँ किनभने स्पेस थोरै थियो क्या। यो चाहिँ हाम्रो little baby girl, baby girl है, बेबी गर्ल, बेबी गर्ल कता।
कता कता थिची पठायो। अनि यो चाहिँ भाउजूलाई दादाले ल्याउँदै आउनुभएको, यो बर्थ सर्टिफिकेट बनाएर आउँदै गरेको व्हिलचेयरमा।
दाइले ल्याउनु हुँदैछ।
अब हामी घर जान तयार हुँदै डिस्चार्ज हुने बेला। अनि thank you so much, thank you so much, प्रभुलाई धेरै धेरै धन्यवाद।
देखिरहेको छ।
हाम्रो बेबी गर्ल, लभ you. फुपूको धेरै धेरै माया, धेरै धेरै। तिमी जन्मिँदा धेरै कुराहरू अनुभव गर्न पाएँ।
अब हामी हिँड्यौँ।
ल ल, राख्नु। कहाँ जाने?
नानी रहेछ।
ए ल ल ल।
अब हामी चाहिँ घर फर्क्यौँ।
मम्मी यता हेर्नु।
हामी चाहिँ ट्याक्सीमा घर फर्क्यौँ। आन्टी, भाउजू अगाडि, मम्मी, बेबी पनि बोक्नु भएको छ।
जाँदैछौँ हामी अब।
अनि हामी यो फर्क्यौँ यसरी।
प्रभुलाई धन्यवाद। अब हामी बेबी लिएर, mummy लिएर, छोरी लिएर जाँदैछौँ।
अनि thank you so much सबैलाई, एकदम हस्पिटलमा बस्दाखेरि सपोर्ट गरिदिने निशा बहिनी अनि चर्च परिवार, मण्डली परिवार, आन्टीहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि मेरो बेबी चाहिँ जनवरी 1, 2026मा चाहिँ जन्मिनु भएको।
सुन्ती हामी ठ्याक्कै ए।
अनि यो चाहिँ हस्पिटल वडाबाट म्यामहरू आएर यसरी भाउजूलाई भेट्न आउनुभएको, किनभने भाउजूले पहिलेदेखि वडामा पनि चेक गर्नुहुन्थ्यो। Thank you, thank you Jesus.